Welcome छ मेरो डेली ब्लगमा। डेली ब्लग लिएर आइसकेको हुँ म रूपा थरनी। अनि आजको रेसिपी रहेको छ कटहर। अनि बिहानको सब्जी फेरि रहेको छ साग। तपाईहरूकोतिर यो सागलाई के भनिन्छ? हाम्रो यता चाहिँ यसलाई चाइनिज साग भनिन्छ। अनि आज साग खान पर्यो, बारीमा साग थियो। हुन त हिजो मैले यसको भिडियो हालिसकेको हुँ। हिजो म साग टिप्न गएको थिएँ नि त हैन, चाइनिज साग। तपाईहरूकोतिर यो सागलाई के भनिन्छ? हाम्रो यता चाइनिज साग। अनि यो साग ल्याएर मजाले पखाल पुखुल पारेर अब पकाउनु पर्यो। अनि साथीहरू आज यति गर्मी यति गर्मी, के साह्रो गर्मी थियो हो। गर्मी त यति बेसरी बढ्यो नि। यो जेठ लाएपछि जेठ असार साउन भदौ कति भदौसम्म त अब मान्छेलाई त मार्छ 3-4 महिना त। हे भगवान, यति गर्मी यति गर्मी। अनि मैले यही गर्मीमा खाना पकाइसकेर साथीहरूसँग गफ गरेँ एकछिन। खाना पकाउँदै फोन गरेको थिएँ नि त, साथीहरूले बोले। त्यसपछि मलाई फेरि हालत खराब छ के के हुन्छ के हुन्छ भने मैले त्यस्तो चिसो चिज केही खाँदिनँ, त्यही पनि मलाई कति चाँचरे टन्सिल भएर घाँटी खराब भएर हिजो राति पनि सुत्नै नसकेर राति उठेर पानी तताएर खाएँ है, बेसार पानी अदुवा पानी के के कति चाँडै टन्सिल हुन्छ। अब चेक गराउन गएको, दबाई यति धेरै दिनुभयो, दबाई लिएर आएँ। अन्त टाउको पनि दुखे झैँ गरे, टन्सिलले घाँटी पनि दुखे। दिनमा कतिचोटि पानी खाएँ कि म अहिले कतिचोटि पानी खाएँ। अनि अरूको लिची देखेर लिची हेर्दै बस्दै गरेको थिएँ। अनि बिचमा यसो भिडियो बनाइदिएँ, हल्का बनाइदिउँ न त होइन यत्तिकै बसेर। यो चाहिँ रिल रहेको छ टिकटकवाला। त्यसपछि रियालिटी चाहिँ हालत यस्तो छ मेरो आजको दिन त यस्तो अल्छी लाग्ने, गर्मी लाग्ने, टन्सिल भएर घाँटी दुख्ने, केही खान मन नि नलाग्ने, खान मन लाग्ने तर खाना नहुने के, घाँटी दुखेर दबाई लिएर आएको, दबाई त टाइम टाइममा खाइरहेको थिएँ, पानी पनि तताई तताई खाइरहेको थिएँ कि। त्यसपछि अब दिउँसभरि बसेँ सुतेँ होइन। अब के गर्नु त, अब खाना खाने बेला हुन लाग्यो साँझ। अब खाना खानाको लागि त बनाउनु पर्यो सब्जी। अनि मैले चाहिँ यो बनाउन थालेँ, कटहर रहेको छ। यो चाहिँ खसी हो नि त, खसी होइन बोका है, बोका भनौँ होइन। अब यो बनाउन लागेँ। त्यसपछि आज दिउँसो मैले नास्ता बनाएँ। दिउँसोको नास्ताको मैले भिडियो गराइनँ किनकि फोन मेरो चार्जमा थियो। अनि अलिकति अल्छी अल्छी कस्तो कस्तो लागिरहेको थियो। अनि यो नास्ता बनाएको थिएँ मैले। अनि बुढो आउनुभयो कामबाट, बुढो कामबाट आएपछि बुढोलाई भोक लाग्यो। अब आफ्नो काम जङ्गलबाट आउनुभयो नि त, अब यो नास्ता खाएर अनि आफ्नो वेयरिङ काम गर्न जानुहुन्छ, भ्याउनु पऱ्यो नि त वेयरिङ। त्यसपछि मैले पनि नास्ता दिएर सब्जी काट्न थालेँ। कटहर, मलाई त यो कटहर पाकेको र यस्तो छिप्पेको त मन पर्दैन होइन, तर के गर्ने अब घरकालाई मनपर्छ, बनाइदिनु पर्यो है, बनाउनु नभन्न नि भएन। अनि मैले चाहिँ बनाउनतर्फ लागेँ कटहर। मलाई कलिलो मनपर्छ है, छिप्पेको कटहर मन पर्दैन, कलिलो कलिलो मनपर्छ। अनि अब यो लिएर आउनुभएको थियो पडोसी उता छेउकोले आन्टीहरूले म्याडमहरूले दिनुभएको थियो होइन। अनि अब आएपछि त सब्जी बनाइदिनु पऱ्यो। कहिलेकाहीँ सब्जी नै नहुने, कहिलेकाहीँ हरियो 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 सब्जी हौ। अहिले त सब्जी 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 सब्जी, कहिलेकाहीँ सब्जी नै खाऊ, सब्जी नै सब्जी नै, के पकाम के पकाम हुन्छ नि त होइन। अब यस्तो हुन्छ क्या हामी छोरी मान्छेलाई, अब जसलाई पनि खाना पकाउने मान्छेले फ्रिजभरि सब्जी हुँदा नि कौन सब्जी पकाम भन्ने हुन्छ, सब्जी नै नहुँदा नि के पकाम भन्ने हुन्छ कि गाह्रो छ नि है। अनि तपाईँहरूले के के पकाउनु भयो त? यो चाहिँ छिप्पेको वाला हो। यो खासै त मलाई सर मनै जान्न, तर मैले।